ज्ञान सुनराज सरलाई पनि उच्च सम्मान छ र मुटुभरिको माया यो न्यानो बोक्साङ्गीको अभिवादन गरिरहन चाहन्छु। तसर्थ आज पहिलोचोटिको पहिलो बसाइमा निकै मनोरञ्जन गराइदिनु भयो, अँध्यारो कोठालाई उज्यालो पारिदिनु भयो। हजुरहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहे। आउँदा दिनहरूमा पनि यसै गरी आइदिनु हुनेछ अनि माया गरिदिनु हुनेछ भन्ने आशा अनि अपेक्षामा छु। तसर्थ पूर्व पश्चिम दक्षिणका महाकालीबाट जहाँबाट जोडिए तापनि यो सामाजिक सञ्जालको बाटो हुँदै यो ठाउँसम्म आएर माया गरिदिनु हुने मेरो प्रिय भगवान् प्रत्येक दर्शकहरूलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहेँ। अब मेरो समयले अन्तराम बसाइ लिइसकेको छ। तपाईँहरूको माझमा अझै गाउने अनि रमाउने चाह हुँदा हुँदै पनि यो बसाइबाट ओझेल हुनुपर्ने भइसकेको छ। विशेष गरी आभारी छु। आउँदा दिनहरूमा पनि यसै गरी माया गरिदिनु हुनेछ अनि साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षामा छु र धेरै धेरै धन्यवाद। अब अन्तिम बसाइका केही शब्दहरू तपाईँहरूको माझमा प्रहार गरेर ओझेल हुन चाहन्छु, स्वीकार दिनुहोला। तसर्थ घरदेशमै बस्नेहरूलाई पनि गाह्रो हुनेछ, परदेशमा बस्नेलाई त झनै साह्रो हुनेछ है। अन्तिम बसाइका यी तिता अनि नमिठा शब्दहरू तपाईँहरूको माझ प्रहार गर्दै यो बसाइबाट म तपाईँहरूकै सहयात्री दैनिक लोकदोहोरी अनलाइन गोदीघर कार्यक्रम प्रस्तोता म मुस्कान शाही आजको बसाइबाट ओझेल हुन चाहन्छु, स्वीकार दिनुहोला। र विशेष गरी धेरै धेरै धन्यवाद छ यतिखेरसम्म बसेर माया गरिदिनु हुने उमा ओली, त्यसै गरी निमा दिदी, त्यसै गरी सङ्गीता, त्यसै गरी सुशीला भनेर आउनु भएको छ पछिल्लो बसाइमा। त्यसै गरी हाम्रो यहाँ मार्शल हुनुहुन्छ र पछिल्लो बसाइमा आज हाम्रो नयाँ मित्रता पनि जोडिनु भएको छ, राज भनेर आउनु भएको छ, यहाँलाई पनि उच्च सम्मान छ, निकै सपोर्ट गरिदिनु भएको छ, सबैजनाले फलो गरिदिनु होला, यहाँलाई पनि उच्च सम्मान छ। र पछिल्लो बसाइमा आज नयाँ मित्र जोडिएर निकै रमाइलो गरिदिनु भयो, यहाँलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहेँ। हाम्रो सर र हाम्रो म्यामलाई उच्च सम्मान छ। र यतिखेरको बसाइमा क्षितिज पारीको बिरानो बस्तीबाट घरदेशमा अब नजिकको हरितालिका तिज आउँदैछ, यहीलाई मध्यनजर गर्दै तपाईँहरूको माझ केही शब्दहरू प्रहार गर्छु, स्वीकार दिनुहोला। कहीँ कतै मेरा शब्दहरूले तपाईँको मन छोएछ र तपाईँको मन कतै चिसो बिजी छ भने पनि यी मेरा शब्दहरूलाई संयोग मात्र बनाइदिनु होला, कथालाई कथाकै रूपमा हेरिदिनु होला भन्न चाहन्छु। र यतिखेरको बसाइमा म हाम्रो माया लाफासँग चाहिँ एउटा फोन मार्फत केही कुरा गर्न चाहन्छु, स्वीकारिदिनु होला। र माया लाफा, मैले हजुरलाई बोलाउँदै गर्दा हजुरले त्यो बिना तारको माइक्रोफोनलाई खोलेर चाहिँ हजुर नभनिदिनु होला, तपाईँसँग एउटा फोनमा कुरा गरेको महसुस गरिदिनु होला भन्दै यतिखेरको बसाइमा भने यो नौटना पारीको बिरानो बस्तीबाट भने हाम्रो माया लाफासँग चाहिँ म जोडिन चाहेँ, स्वीकारिदिनु होला। र त्यसै गरी हाम्रो निमा दिदी, हजुरलाई पनि म बिचमा निम्ताउनेछु, सङ्गीता दिदीलाई पनि निम्ताउनेछु। र कहीँ कतै मेरा शब्दहरूले तपाईँको मन नदुखोस्, तपाईँहरूको मन नरहोस् है, एकदमै सम्मान छ। र पहिलो विशेष त म हाम्रो माया लाफासँग जोडिएँ। लाफा स्वागत छ है। म यतिखेरको बसाइमा एउटा प्रिय चिरिक बहिनी बनाएर चाहिँ तपाईँमा आज यो सामाजिक सञ्जालको मार्फत मोबाइल मार्फत कुरा गर्दैछु। त्यो बिना तारको माइक्रोफोन नखोलिदिनु होला है, म्युट राखिदिनुहोस् हजुरले। एउटा सोच्नुहोस्, तपाईँले मसँग प्रदेसी दाइले कुरा गर्दै हुनुहुन्छ, यति मात्रै महसुस गर्नुहोस् है। राम्रोसँग सुन्नुहोला, कहीँ कतै मेरा शब्दहरू टुटे फुटेका छन् भने सुझाव सल्लाह दिनुहोला। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि चाहिँ म अझै अगाडि बढ्छु भन्ने आशा अनि अपेक्षामा छु। र बहिनी म्युट नखोल्नु होला है। नानु के छ खबर, सन्चै छौ? हेर न नानु, तिम्रो दाइ परदेश आएको पनि कति धेरै भयो, खै घर फर्किन्छु भन्ने आशै आशमा आज निराश भएको छ। आमाले हिजो साँझ अफलाइन मेसेज गर्नुभएको रहेछ नि है। आमाले पनि हिजो आज त अलिकति जान्ने बुझ्ने हुनुभएको रहेछ, तिम्रै साथले तिम्रै हातले होला जहाँसम्म लाग्छ। भोइस मेसेज गर्नुभएको रहेछ आफ्नै बोलीले, सुनेको थिएँ। के गर्नु नानु, आँखाभरि आँसु भए, मनभरि पीडा। जन्म दिने आमा, कर्म दिने बाबा अनि मेरो प्यारी बहिनीलाई छोडेर यो सात समुद्र पारी आएर बस्न मलाई कहाँ रहर थियो र नानु। के गर्ने हेर न, बाध्यता अनि व्यवस्था यस्तै छ, घरको अवस्था त्यस्तै छ, के गर्नु, म रहरले होइन बाध्यताले परदेशिएको छु। बहिनी तिमी धेरै पढ्नु, ठुलो मान्छे बन्नुपर्छ। बाबाले भन्नुहुन्थ्यो नि, मुस्कान छोरो तिमी मेरो जिन्दगी हौ, तिमीले धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो है। बहिनी मैले बाबाका सपना अधुरा अनि अपुरा राखेको छु र ती हरेक सपना मैले तिमीमाथि देखेको छु बहिनी। ती मेरा हरेक सपना मैले तिमीमाथि देखेको छु। तिमी नारी होइन, एउटा महान पुरुष जस्तै बनेर हिँड्नु है नानो, महान पुरुष जस्तै बनेर हिँड्नु है। हरेक ठाउँ हरेक पाइलाहरूमा साथ दिनेछु बहिनी। बाबाको आधार, आमाको माया कहिले नछोड्नु है। बाबाले सिकाएको त्यो संस्कार, आमाले सिकाएको त्यो मर्यादा कहिले नभुल्नु है नानो। भनिन्छ नि, आमाले बिगारेको नाउँ, बाबुले बिगारेको गाउँ, त्यस्तो नहोस् है। आमाले जुन नाम राखे पनि तिम्रो माया भन्ने नाम छ, त्यहीलाई काफी बनाउनु र आमाले मायाले बोलाएका ती शब्दहरूलाई मनमा कहिले नबिजाउनु। मेरो प्यारी बहिनी, म यसपालि हरितालिका तिजमा आउने प्रयासमा छु। सक्यो भने जसरी भए पनि यसपालिको हरितालिका तिजमा दिदीहरूसँगै बसेर यी बुढी आमाले पकाएको नमिठो खाना भए पनि मिठो मानेर खाउँला नि है नानो। अघिल्लो सालको बडा दसैँमा देखाएकी थियौ नि, त्यो आँगनको डिलभरि सयपत्री अनि मखमली माला ढकमक्क फुलेका, अनि भन्थ्यौ नि, दादा हजुर कहिले आउनुहुन्छ? हेर्नुहोस् न, म त पछि फेरि बजार जान पाउँदिनँ भनेर यो दसैँको सपिङ गर्ने बेला नै हजुरलाई को निधारमा लगाउने सतरङ्गी टिका किनेर ल्याएकी छु। आँगनको डिलभरि हेर्नुहोस् त, ढकमक्क फुलेका यी मखमली भामरी फुलहरू फुलाएकी छु। हजुरको त्यो गलामा ढपक्क लगाउने आसमा बसेकी छु दादा भनेकी थियो। के गर्ने बहिनी, आउने रहर त थियो मलाई, रहर नभएको जस्तो भयो त्यो बेला। बाध्यता अनि व्यवस्थाले छोयो। यसपालिको त हरितालिका तिजमै आउने प्लानमा छु बहिनी। सकेछु भने त्यो आँगनको डिलमा त्यो झ्याउरे मादलको तालसँगै बाँसुरी धुनसँगै सँगै बसेर नाचौँला। सकिनँ भने बहिनी आउँदै गरेको बडा दसैँको फुलपाती भित्र आउन आउँला, फुलपाती भित्र आउन आउँला। निमा दिदी, बहिनी सानी छ, सम्झाउनु होला है। बुढी आमा हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ, आमालाई मेरो पिर केही नलिन भन्नुहोला है। अलिकति बुझ्ने अनि जान्ने नै हजुर त हुनुहुन्छ। दाइ पनि मुगलानतिर, हजुरको भाइ पनि मुगलानतिर। के गर्नु दिदी, बाध्यता अनि विवशताले यस्तै गराउँदो रहेछ। के गर्ने, कर्म दिने बाबाले सन्तानको लागि भन्दै त्यो भिड अनि पाखामा कुटो अनि कोदालो गर्दा गर्दै आफ्नो जिन्दगी गुमाउनु भएको छ। हो आमा, हो दिदी, आफ्नो जिन्दगी गुमाउनु भएको छ। हेर्नुहोस् न दिदी, फेरि आएको छ यो साउन महिना, जुन महिनामा जन्म कर्म दिने बाबाले आफ्नो जीवन गुमाउनु भएको थियो, त्यो महिना फेरि आएको छ। किन आउँछ होला हामीलाई बारम्बार हो न दिदी, किन आउँछ होला? अब त बिर्सिन्छु भन्छु, अब त बिर्सिन्छु भन्छु, फेरि त्यही महिना त्यही दिन आउँछ, आँखाभरि आँसु बनाउँछु। के गर्ने निमा दिदी, हातखुट्टामा लागेको चोट भए मलमपट्टि लगाएर निको बनाउँथेँ र बिस्तारै बिर्सिन्थेँ होला। तर के गर्नु, मुटुमा चोट लागेको छ, न कहिले निको बनाउन सक्छु न कहिले मलमपट्टि लगाउन। बारम्बार कोट्याइरहन्छु र खाटो बसेको घाउलाई फेरि आलो बनाउँछु। के गर्नु दिदी, फेरि आलो बनाउँछु। सङ्गीता दिदी, हजुरको अभागी भाइ केही भएको छैन है, मन नदुखाउनु होला, चाँडै आउनेछु। हो दिदी, चाँडै आउनेछु। दाइ नरुनुहोस् है, समयले परिस्थितिले टाढा बनाए पनि हामी यो सामाजिक सञ्जालमा निकै गाढा छौँ नि। के गर्नु, सामाजिक सञ्जालमा निकै गाढा छौँ नि दाइ। मुटुभरिको माया सदाभरि रहिरहनेछ है, सदाभरि रहिरहनेछ है। सक्नुहुन्छ भने दाइ यसपालिको बडा दसैँमा हजुरले पनि छुट्टी मिलाउनु है। सक्नुहुन्छ भने दाइ यसपालिको बडा दसैँमा हजुरले पनि छुट्टी मिलाउनु है, सँगै जानुपर्छ। गाउँघर सुनसान भएको छ अरे है, गाउँघर सुनसान भएको छ अरे है। उज्यालो बनाउनुपर्छ, उज्यालो बनाउनुपर्छ प्यारो दाइ, उज्यालो बनाउनुपर्छ।
त्यो अँध्यारो भएको गाउँघरलाई उज्यालो बनाउनुपर्छ। दाजुभाइ भएर त्यो झ्याउरे तालको मादलसँगै दाइले मादल बजाउने, भाइले बाँसुरी, ऐनी बहिनीले खैँजरी गाउँलाई उज्यालो बनाउने। यसपालिको बडा दसैँ अनि भाइटिकामा निकै रमाइलो गराउने है दाइ, निकै रमाइलो गराउने है दाइ। जसरी भए पनि यसपालिको बडा दसैँ भाइटिका गाउँमै मनाउने है, गाउँमै मनाउने है दाइ। सकेछु भने दाइ म सासमै आउला, सकिनँ भने पनि दाइ त्यो रातो काठको बाकसमा अवश्य आउला नि है, त्यो रातो काठको बाकसमा अवश्य आउला नि है दाइ। भइ आउने आशै आशमा निराश नहुनु है, भइ आउने आशै आशमा निराश नहुनु है, भइ आउने आशै आशमा निराश नहुनु है। प्रिय मनहरू, हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहे। मुटुभरिको माया अनि यो न्यानो सम्झना छ। मेरो आवाजले काहीँ कतै तपाईँहरूको मन छोएछ, तपाईँको मनमा दाग लागेछ भने पनि हृदयदेखि नै सुसरी माफ गरिदिनु होला भन्दै यो बिना तारको माइक्रोफोन यही बन्द गर्न चाहन्छु। र यतिखेरको बसाइमा 16 जनाले वाच गरिरहनु भएको छ। आजदेखि तपाईँहरूलाई चुले निम्तो छोड्दैछु। पुनः पनि नेपाली समय, नेपाली तारिक असोजको 2 गते र यो तारिकले भन्नुपर्दा सेप्टेम्बर 18 तारिक विशेष दिन परेको छ र त्यसै गरी एउटा सानो कार्यक्रम पनि राखेको छु, एउटा सानो म्याच राखेको छु। त्यो समयमा नेपाली समय ठ्याक्कै 9:15 तपाईँहरू सबैजनाले यो साथ, यो सपोर्ट, यो माया गरिदिनु हुनेछ भन्ने एकदमै आशा अनि अपेक्षा राखेको छु। र भोलि बिहान तपाईँहरूको माझमा मेरो आइडीमा मैले डिपी राखिसक्नेछु र यदि मेरो डिपी कसैले चलाउन चाहनुहुन्छ भने पनि इनबक्स गर्नुहोला। सर हजुरको डिपी दिनुहोस्, हजुरको लागि चर्चा गरिदिन्छु, एउटा तपाईँलाई भोलि सपोर्ट हुने सपोर्ट गरिदिन्छु भन्नुहुन्छ भने सम्पर्क गर्नुहोला। र जो जति पनि मलाई माया गरिदिनु हुनेछ यहाँहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै भोलिको बिहान उठ्दै गर्दा मेरो यो दैलेख लोकदोहोरी अनलाइन रोदीघरको डिपी हुने छैन, डिपी चेन्ज गरेर आउनेछु। भोलिको बसाइमा त्यो दैलेख लोकदोहोरी अनलाइन होइन नभनिदिनु होला, पुनः पनि मैले एउटा बिग म्याचको एउटा डिपी राखेर आउनेछु भन्दै यो बसाइबाट पनि म तपाईँहरूकै सहयात्री दैलेख लोकदोहोरी अनलाइन रोदीघर कार्यक्रम प्रस्तोता म मुस्कान शाही ओझेल हुन चाहन्छु। स्वीकारिदिनु होला। यतिखेरको बसाइमा मैले बोल्दै गर्दा र मैले भन्दै गर्दा कहीँ कतै तपाईँहरूको मनमा चिसो बसेको छ भने यतिखेरको बसाइमा हाम्रो माया लाफालाई केही समयको लागि केही जिज्ञासा राखिदिनको लागि यो बिना तारको माइक्रोफोन यहाँलाई हस्तान्तरण गर्न चाहे, स्वीकारिदिनु होला। माया लाफा प्यारो बहिनी, यो सामाजिक सञ्जालको बाटो हुँदै गर्दा काहीँ कतै मेरा शब्दहरूले तपाईँको मन दुखाएछ भने एकदम हृदयदेखि नै सुसरी माफ गरिदिनु भन्दै यतिखेरको बसाइमा प्यारी बहिनी यो माइक्रोफोन समातिदिनु होला। धन्यवाद।